पाल्नुहोस् दिल बलेको देखाउँछु, बलेको दिल जलेको देखाउँछु। पाल्नुहोस् दिल बलेको देखाउँछु, बलेको दिल जलेको देखाउँछु। यो अचम्म हुनेछ हजुरलाई, यो अचम्म हुनेछ हजुरलाई, जलेको दिल ढलेको देखाउँछु, बलेको दिल जलेको देखाउँछु। पक्कै विश्वास गर्नुहुने छैन, पक्कै विश्वास गर्नुहुने छैन, ढलेको दिल गलेको देखाउँछु, बलेको दिल जलेको देखाउँछु। जाँदैन अझै स्वास्थ्य म के गरौँ, जाँदैन अझै स्वास्थ्य म के गरौँ, गलेको दिल चलेको देखाउँछु, बलेको दिल जलेको देखाउँछु। सुटुक्क उसैको सामुमा पुग्छ यो, सुटुक्क उसैको सामुमा पुग्छ यो, चलेको दिलले छलेको देखाउँछु। पाल्नुस् दिल बलेको देखाउँछु, बलेको दिल जलेको देखाउँछु। सुडाल 8 भक्तपुरका नवीन नेपालले पठाउनु भएको गजल थियो यो। तेजसँग आएको हावाको झोक चंगामा ठोकिएर बहँदा धागोले चंगालाई बचाइराख्छ। हावाले उडाएर लैजानुको सट्टा चंगा त्यही हावाको फाइदा लिँदै अझै उचाइमा जान्छ, हल्लिन्छ, तानिन्छ र पनि धागो र भारी पुच्छरको सहायताले नियन्त्रणभित्र हुन्छ। यसो हेर्दा धागो र चंगा बीच ठूलो संघर्ष चलिरहेको देखिन्छ। मलाई जान देऊ, म स्वतन्त्र हुन चाहन्छु, चंगाले भनिरहेको हुन्छ। यत्तिकैमा एउटा चंगा धागो चुडेर फुत्किन्छ। अन्त्यमा स्वतन्त्र भए ऊ चिच्याउँछ, स्वतन्त्र, हावासँगै उड्न स्वतन्त्र। यद्यपि धागोको प्रतिरोधबाट स्वतन्त्र हुँदा नहुँदै सजिलै ऊ पागल हावाको भुमरीमा फस्छ। ऊ नमजासँग जमिनमा झारपातको मृत थुप्रोमा बज्रिन पुग्छ। अन्त्यमा स्वतन्त्र, शक्तिविहीन, असहाय र निष्प्राण रूपमा लाचार बस्न। यो चंगाको कथा हाम्रो जीवनका लागि एउटा राम्रो उदाहरण बन्न सक्छ। जीवनमा हामीले विभिन्न दुर्भाग्य, प्रतिबन्ध र नियम कानूनहरूबाट गुज्रनु पर्ने हुन्छ। भलै यी दुर्भाग्य, प्रतिबन्ध र नियम कानून अगाडि बढ्न बाधक लाग्लान्, यी त चंगाको धागो जस्तै हुन्। विपरीत दिशाबाट आउने हावासँग जुझ्न धागोको आवश्यकता पर्छ नै, नत्र लैजान्छ हावाले उडाएर। धागोले बाँधिएका छौं भने हामी उल्टै त्यही हावाको फाइदा उठाएर माथि माथि उड्न सक्छौं। होइन भने हाम्रो पनि बास मरे सुकेका झारपातको थुप्रोमा हुन्छ, शक्तिविहीन, असहाय र निष्प्राण। आइपर्ने अप्ठ्यारा परिस्थितिबाट पाठ सिकेर यो नयाँ वर्षमा तपाई सबै माथि उचाइमा उड्न सक्नुहोस्। शुभकामना नयाँ वर्षको। नमस्कार, नमस्कार अनि नमस्कार। प्रेरणादायी कथा, गजलको ताज, साथमा संगीतको झन्कार। यो आवाज हो, मन छुने आवाज। रेडियो कार्यक्रम यो साँझ यो सुबास। कार्यक्रमको यो 53औं श्रृंखला सुनिरहनुभएका सम्पूर्ण आदरणीय श्रोतामा स्वागत अभिवादन। रन्सी मिडियाको प्रस्तुति कार्यक्रम यो साँझ यो सुबासमा निर्माता रन्ची अनि यो प्रस्तोता प्रदीप गिरीको। देशभर विभिन्न रेडियो स्टेशन, इन्टरनेटको सहायताले क्यानाडा नेपाल.net लगायतका दर्जनौ वेबसाइट र ब्लगहरू अनि धेरै धेरैभन्दा धेरै श्रोतामाझ पुग्ने हाम्रो लक्ष्य अनुरूप हामी आइफोन र एन्ड्रोइड फोन प्रयोगकर्ता माझ पनि क्रमशः नेपाली एफएम र माई नेपाल नामका एप्लिकेशन मार्फत प्रसारण हुने गर्दछौं। आउनुहोस् आजको कार्यक्रमलाई अगाडि बढाउँ यो सांगीतिक कोसेलीबाट।
तिमीलाई अचेल कहाँ भेटौँ, पहरामा भेटौँ या छारामा भेटौँ, तिमीलाई अचेल कहाँ भेटौँ, पहरामा भेटौँ या छारामा भेटौँ, कि दिल हर्ने त्यो फुलको लहरामा भेटौँ, तिमीलाई अचेल कहाँ भेटौँ। नभेटौँ कतै यो मनमा हलचल, नदेखौँ कतै निदोमा खलबल, नभेटौँ कतै यो मनमा हलचल, नदेखौँ कतै निदोमा खलबल, दुवैको तिर्खा कहाँनिर मेटौँ, अघाउन्जेल हेर्न दो बाटोमा भेटौँ, तिमीलाई अचेल कहाँ भेटौँ।
खिरै खिर पनि दिएर गयौ, पिरै पिर पनि दिएर गयौ। खिरै खिर पनि दिएर गयौ, पिरै पिर पनि दिएर गयौ। प्रलयको डरले मुटु नै छेड्ने झिरै झिर पनि दिएर गयौ, पिरै पिर पनि दिएर गयौ। हत्या हिंसा लुट र बलात्कारको, हत्या हिंसा लुट र बलात्कारको भिरै भिर पनि दिएर गयौ, पिरै पिर पनि दिएर गयौ। बाँच्न खोज्दा सरसैया जस्तै, बाँच्न खोज्दा सरसैया जस्तै, तिरै तिर पनि दिएर गयौ, पिरै पिर पनि दिएर गयौ। अर्ध जलमा पुराएर चोखो, अर्ध जलमा पुराएर चोखो, निरै निर पनि दिएर गयौ, खिरै खिर पनि दिएर गयौ, पिरै पिर पनि दिएर गयौ। काठमाडौँ घर भई हाल न्युयोर्क अमेरिकामा रहनुभएका कोमल भट्टले हाम्रो इमेल ठेगाना हजुरको पत्र@gmail.com मा पठाउनु भएको गजल थियो यो। ठूलो आगो थोरै पानी। यस सामग्रीलाई हामीले टर्निङ टु वान अनदर नामको मार्गरेट व्हिटले लेखेको किताबबाट लिएका हौं। मेक्सिको देशका एज्टेक नामका जनजातिबीच अझै पनि भन्ने गरिन्छ कि धेरै वर्ष पहिला हामी अहिले बस्ने पृथ्वी पुरै ढाक्ने जंगलमा ठूलो आगो लागेको थियो रे। आगोबाट बच्न मान्छे र जनावर सबै भाग्न सुरु गरेछन्। यसैबीच उल्लु पनि भाग्ने तर्खर गर्दै रहेछ। उसको नजर एउटा सानो चरामा पर्न गएछ। उक्त सानो चरा बडो हतारमा देखिन्थ्यो। ऊ नजिकैको नदी र आगो लागेको ठाउँ आउने जाने गरिरहेको थियो।
उल्लु एकछिनका लागि हेरेको हेरे भयो। त्यो सानो चरा फुर्र उडेर नदीमा जान्थ्यो अनि आफ्नो चुच्चोमा पानीको सानो थोपा बोकेर ल्याउँथ्यो। त्यो आगोको राकोमा खसाल्थ्यो। उल्लु उक्त चरा सामु गएर करायो, भाइ तिमी के गर्दैछौ यो? कति मूर्ख हौ तिमी। तिमीले यसो गरेर केही प्राप्ति हुनेवाला छैन। बरु तिमी आफ्नो जीवन रक्षाका लागि भाग्नुपर्छ यहाँबाट छिट्टै। सानो चरा एकछिनका लागि रोकियो, उल्लुतिर हेर्यो। म आफूले आफूसँग भएको क्षमताले गर्न सक्ने गरिरहेको छु, जवाफमा उसले भन्यो र फुर्र उड्यो नदीतिर। मेक्सिकोमा एस्टेक नामका जनजातिहरू विश्वास गर्छन् त्यो चराको कुराबाट प्रभावित भई उल्लु अनि अरू जंगलका जनावरहरू सबै मिलेर त्यति बेला आगो निभाएका थिए रे। तसर्थ हरेकले आफूसँग भएको क्षमताले भ्याएसम्मको योगदान गर्ने हो भने असम्भव केही छैन।
किन आउँछ तिम्रो याद एकान्तमा यति धेरै, किन आउँछ तिम्रो याद एकान्तमा यति धेरै, तिम्रो याद तिम्रै तस्बिर आँखाभरि जतिखेरै, तिम्रो याद तिम्रै तस्बिर आँखाभरि जतिखेरै। जति भुलु भने पनि गाजलुती तिम्रा आँखा, हो जति भुलु भने पनि गाजलुती तिम्रा आँखा, झनै भुल्न गाह्रो हुने तिमीले गाएको रोधी भाका, झनै भुल्न गाह्रो हुने तिमीले गाएको रोधी भाका, किन आउँछ तिम्रो याद एकान्तमा यति धेरै, तिम्रो याद तिम्रै तस्बिर आँखाभरि जतिखेरै।
बिन्ती भाइ जन्मभूमि छाडी नआउनु, सपनाको बुई चढी खाडी नआउनु। बिन्ती भाइ जन्मभूमि छाडी नआउनु, सपनाको बुई चढी खाडी नआउनु। घर खेत पाखो बारी राखी बन्दकीमा, घर खेत पाखो बारी राखी बन्दकीमा, 100 कडा 5को ऋण काडी नआउनु, सपनाको बुई चढी खाडी नआउनु। पासो हो यो फसेपछि उम्कन छ गाह्रो, पासो हो यो फसेपछि उम्कन छ गाह्रो, जलजलेमा जिन्दगानी गाडी नआउनु, सपनाको बुई चढी खाडी नआउनु।
अल्झिन्छ मन उतै कतै, बल्झिन्छ तन यहाँ। अल्झिन्छ मन उतै कतै, बल्झिन्छ तन यहाँ। आफैलाई टुक्रा टुक्रा बाढी नआउनु, सपनाको भुइँ चढी खाडी नआउनु। जरुरत छ त्यहाँ अब हाम्रो उपस्थिति, जरुरत छ त्यहाँ अब हाम्रो उपस्थिति। गाउँघर बस्ती त्यो उजाडी नआउनु, बिन्ती भाइ जन्मभूमि छाडी नआउनु, सपनाको भुइँ चढी खाडी नआउनु। भारते 2 लमजुङ घर भई हाल युएईमा रहनुभएका प्रमोद थापाको यो गजलसँगै पुनः स्वागत गर्न चाहन्छौं रन्सी मिडियाको साप्ताहिक प्रस्तुति यो साँझ यो सुबासमा। ठूलो अग्लो रुखको हाँगा मुनतिर म आफ्नो किताब खोलेर बस्दै गर्दा ठूलो पार्कको एक कुनामा अवस्थित त्यो बस्ने बेन्च सुनसान थियो। जीवनदेखि मोहभङ्ग भ्रूभङ्ग भई वाक्क दिक्क थिए। सारा विश्व मलाई तल तान्न लागि परिरहेको छ, यस्तै विचार मनमा खेल्दै थिए। त्यतिले मात्र नपुगेर एकटकले किताब हेरिरहेको मेरो ध्यान भङ्ग त्यतिखेर भयो जति बेला एक जवान केटो मेरो छेउ आइबस्यो। ऊ सायद चौरमा खेल्दै थियो। छेउतिर बेन्चमा पर्याप्त ठाउँ हुँदाहुँदै मैसँग टाँसिनै आउनुले मेरो पारा चढेको थियो। हेर्नुहोस् मैले के भेट्टाएँ, शिर तल झुकाउँदै उसले उत्साहका साथ भन्यो। उसको हातमा एउटा फूल थियो। कस्तो छनौट हो, कस्तो दया लाग्दो दृष्टि हो त्यसको। लगभग मरिसकेको फूल, पत्र च्यातिएका, पानी नपाएर हो या पर्याप्त प्रकाश नपाएर हो, फूल फूल जस्तो थिएन। ऊ भने दङ्ग देखिन्थ्यो। म चाहन्थे मरेको उसको फूल लिएर ऊ त्यहाँबाट जाओस्। एउटा झुटो मुस्कान छाडेर म किताब हेर्न लागे। जानुको सट्टा ऊ अब बढी नै उत्सुक हुँदै भन्न थाल्यो, आहा कति मिठो बास्ना आउँदो रहेछ। उसले बढाई चढाई गर्दै बोलेकाले झिझो लाग्दै थियो मलाई। वास्तवमै सुन्दर फूल, त्यसैले टिपेको मैले। लिनुहोस्, तपाईँको लागि भो यो फूल। मेरा लागि भनेर कसैले तेर्साएको त्यो घाँस ओइलाइसकेको थियो र त्यसमा मेरो कति पनि चाहना थिएन। तर मलाई थाहा थियो त्यो मैले लिनै पर्छ, नत्र ऊ त्यहाँबाट हट्ने छैन। तसर्थ मैले पनि आफ्नो हात उतर्फ बढाएँ, तर मेरो हातमा फूल थमाउनुको साटो उसले मध्य हावामा फूलसँगैको हात तेर्साइरह्यो। त्यही बेला मैले पहिलो पटक चाल पाएँ, केटोले हेर्न सक्दैन, केटो अन्धो रहेछ। म आफैले आफ्नो आवाज कापेको सुने। अचानक आँसुले आँखा रसायो। जसै मैले उसलाई यति राम्रो फूलका लागि धेरै धन्यवाद भने। स्वागतम भन्दै ऊ मुस्कुरायो। लर्खराउँदै ऊ चौरतिर गयो। त्यतैबाट आएको थियो सायद। मेरो दिनमा उसले पारेको प्रभावका बारेमा ऊ अनभिज्ञ थियो। म त्यहाँ बसेर सोचिरहेँ, बुढो रुखमुनि बसेको म बुढोलाई उसले कसरी देख्यो होला? मेरो आत्मलिप्त दुर्दशाको बारेमा कसरी थाहा पायो होला? अन्धो केटाको आँखाबाट मैले देखेँ, समस्या विश्व होइन, समस्या म हुँ। वास्तवमा आँखा भएर पनि अन्धो म रहेछु। मैले कसम खाएँ, जीवनलाई सुन्दर ढंगले हेर्ने, जीवनका प्रत्येक पललाई सराहना गर्ने। अनि त्यो फूललाई नाकमा राखेँ, सुन्दर गुलाबको बास्ना लिएँ। म फूलको बास्ना लिँदै गर्दा टाढा चौरमा हातमा अर्को त्यस्तै फूलसँगै थियो ऊ।
तिमीले सोच्यौ अर्कैलाई, आशा त मर्यो अब छैन चाह बाँच्नलाई। आशा त मर्यो अब छैन चाह बाँच्नलाई। मैले सोचे तिमीलाई। तिमी हिँड्यौ जुन बाटोमा पाइला बनी पछ्याइरहे, आफ्नो खुसी पन्छाएर तिमीलाई दुख्दा साथ दिए। तिमी हिँड्यौ जुन बाटोमा पाइला बनी पछ्याइरहे, आफ्नो खुसी पन्छाएर तिमीलाई दुख्दा साथ दिए। आफ्नो सम्झी तिमीलाई भुलेको थिएँ आफैलाई, आशा त मर्यो अब छैन चाह बाँच्नलाई। मैले सोचे तिमीलाई। तिमी बाहेक यो जुनीमा अर्को साथ खोज्दिन म। तिमीले झुक्क्याइ गए पनि तिम्रो बाटो छेक्दिन म। तिमी बाहेक यो जुनीमा अर्को साथ खोज्दिन म। तिमीले झुक्क्याइ गए पनि तिम्रो बाटो छेक्दिन म। मिठा वचनमा भुलै बिचल्लीमा पार्यौ मलाई, आशा त मर्यो अब छैन चाह बाँच्नलाई। मैले सोचे तिमीलाई।
ओइलिएर झरेको पात मेरो जिन्दगी, व्यवस्थाबीच बाँच्नुपर्ने मेरो जिन्दगी। ओइलिएर झरेको पात मेरो जिन्दगी, व्यवस्थाबीच बाँच्नुपर्ने मेरो जिन्दगी। के दिन्छ मेरा लागि दुनियाँले यहाँ, के दिन्छ मेरा लागि दुनियाँले यहाँ, भारी जीवन जिउनु पर्ने मेरो जिन्दगी, व्यवस्थाबीच बाँच्नु पर्ने मेरो जिन्दगी। धोका दिन्छन् कोही चुट्छन् मलाई, धोका दिन्छन् कोही चुट्छन् मलाई, सामना आखिर गर्नै पर्ने मेरो जिन्दगी, व्यवस्थाबीच बाँच्नु पर्ने मेरो जिन्दगी। पीडा आफैसँग मुटु माझ तैपनि, पीडा आफैसँग मुटु माझ तैपनि, मुस्कुराई देखाउनु पर्ने मेरो जिन्दगी, व्यवस्थाबीच बाँच्नु पर्ने मेरो जिन्दगी। दङ्ग पार्छन् स्वार्थ पूरा गरी दबाउँछन्, दङ्ग पार्छन् स्वार्थ पूरा गरी दबाउँछन्, उनकै भर पर्नुपर्ने मेरो जिन्दगी। ओइलिएर झरेको पात मेरो जिन्दगी, व्यवस्थाबीच बाँच्नुपर्ने मेरो जिन्दगी।
म गजल लेख्दिन, तर तपाईको कार्यक्रममा सुन्दा एकदमै मनपर्छ। यो मेरो पहिलो प्रयास वाचन गरिदिनु भएमा ठूलो प्रेरणा मिल्ने थियो भन्दै यो सामग्री पठाउनु भएको थियो आरके धोका, टोकियो, जापानबाट।
आफ्नो मन आफैसँग ढाँट्न नमिल्ने, आफ्नो मन आफैसँग ढाँट्न नमिल्ने, दुखे पनि अरूसँग सट्न नमिल्ने, आफ्नो मन आफैसँग ढाँट्न नमिल्ने। खडेरी त चैतमा भन्थे, साउन पनि उही आयो। ओ खडेरी त चैतमा भन्थे, साउन पनि उही आयो। जति खुसी थिए मेरा डढेलोले खायो। आफ्नो छाया आफैसँग भाग्न नमिल्ने, दुखेको मन अरूसँग सट्न नमिल्ने, आफ्नो मन आफैसँग।
कति मिठो लाग्छ सुन्दा कुरा सुन्दरीको, बन्दकीमा छ यो ज्यान सुरा सुन्दरीको। कति मिठो लाग्छ सुन्दा कुरा सुन्दरीको, बन्दकीमा छ यो ज्यान सुरा सुन्दरीको। बेहोसी भई ढले जब जुधे पछि नजर, बेहोसी भई ढले जब जुधे पछि नजर, दिलै हर्ने नजर ती छुरा सुन्दरीको, बन्दकीमा छ यो ज्यान सुरा सुन्दरीको। संगीतको खानी लाग्छ हुँदा समीपमा, संगीतको खानी लाग्छ हुँदा समीपमा, नारीमाथि बजिरहने चुरा सुन्दरीको, बन्दकीमा छ यो ज्यान सुरा सुन्दरीको। गाजलुती मृगनयन काला केश राशि, गाजलुती मृगनयन काला केश राशि, कसरी म गरौं बयान पुरा सुन्दरीको, बन्दकीमा छ यो ज्यान सुरा सुन्दरीको। आधा पेट खाई सधैँ ध्यान योगा गर्ने, आधा पेट खाई सधैँ ध्यान योगा गर्ने, लोभै लाग्ने देख्दा शरीर लुरा सुन्दरीको। कति मिठो लाग्छ सुन्दा कुरा सुन्दरीको, बन्दकीमा छ यो ज्यान सुरा सुन्दरीको। तोपगाछी 4 झापाका अभागी कान्छा गाउँलेले हाम्रो इमेल ठेगाना हजुरको पत्र@gmail.com मा लेखी पठाउनु भएको यो गजलसँगै पुनः स्वागत गर्न चाहन्छौं कार्यक्रम यो साँझ यो सुबासमा। उत्तरी बेलायतको एउटा माछा मासु बेच्ने आफ्नो पसलमा निर्धक्कसँग एउटा कुकुर पसेको देखेपछि कसाई अचम्मित भए। उनले कुकुरलाई लखेटे, तर एकछिनपछि त्यही कुकुर फेरि भित्र आयो। कसाईको आँखा कुकुरको मुखमा रहेको कागजको टुक्रामा पर्यो। के म 1 किलो मासु पाउँछु? पैसा भित्रपट्टि राखेर बेरिएको त्यो कागजको टुक्रामा लेखिएको थियो। कसाईले झोलामा मासु हालेर कुकुरको मुखमा अड्काइदिए। कुकुरको चर्तीकलाबाट कसाई एकदमै प्रभावित भए। बिचरा कुकुर यो मासु लिएर गन्तव्यसम्म पुग्ला त? पसल बन्द गर्ने समय पनि भइसकेको थियो। पसल बन्द गरेर उनले कुकुरको पिछा गर्ने निदो गरे। कुकुर पसल छेउको गल्लीमा निस्केर अगाडि बढ्यो। कसाई दौडेर कुकुरलाई भेट्टाउँदा ऊ नजिकैको ट्राफिक बत्तीमा खडा थियो। कुकुरले झोला तल राख्यो, माथि उफ्रेर खम्बामा रहेको बटन थिच्यो अनि बाटो काट्ने हरियो बत्ती नबलुन्जेल मजाले कुरेर बस्यो। बत्ती बल्यो, झोला मुखले समात्यो अनि बाटो काट्यो। कसाई उसको पछि पछि। करिब 3 मिनेटको हिँडाइपछि अब यी दुवै बस पार्कमा आइपुगेका थिए। प्रतीक्षालयको एउटा सिटमा झोला राखी छेउैको अर्को सिटमा आफू बस्यो। पहिलो बस आइ रोकेपछि कुकुर बसमा उफ्रेर चढ्यो, यता उता हेर्यो। सायद त्यो बस उसको गन्तव्य जाँदैनथ्यो। कुकुर फर्केर सिटमा आइबस्यो। दोस्रो, तेस्रो, चौथो बसमा बल्ल कुकुर पछाडिको सिटमा बस्यो, झ्यालतिर वरिपरि ध्यानले हेर्दै। त्यस बसमा चढेको 15-20 मिनटपछि कुकुर बसबाट झर्यो। कसाई पनि कुकुरसँगै झरेर पछि लागे। अलिकति भित्रपट्टि हिँडे लगतै आउने एउटा सुन्दर घरतिर कुकुर मोडियो। घरको ढोका छेउमा झोला राखी कुकुर अलिकति पछाडि हिँड्यो र दौडेर ढोकामा लात बजार्यो। भुक्यो, ढोका खुलेन। अब ऊ दायाँपट्टिको बगैँचा हुँदै घरको झ्यालमा गई भुक्यो। उफ्रेर आफूलाई झ्यालमा फ्याँक्यो। फेरि आएर ढोका अगाडि खडा भयो। कसाई कुकुरको यो संघर्ष देख्न नसकी आफै आवाज दिने तयारी गर्दै थिए। उनले देखे एउटा ठूलो ज्याङ्गो शरीर भएको मान्छेले ढोका खोल्यो। कस्तो अचम्म, उसले त कुकुरलाई गाली पो गर्न थाल्यो, लातले हिर्कायो। कसाई दौडेर घरधनीलाई रोके। के गर्नुभएको यो तपाईँले? भाग्यमानी हो तपाईँ, यस्तो प्रतिभाशाली कुकुर छ तपाईँसँग। यसको चर्तीकलाबाट प्रभावित भएर म त पछि पछि गर्दै यहीँ नै आइपुगेँ। यस्तो प्रतिभाशाली कुकुर संसारमै नहोलान्। यसको बारेमा त टिभी पत्र पत्रिकामा समाचार आउनुपर्छ। जवाफमा घरधनीले भने, तिमी यस्तो कुकुरलाई प्रतिभाशाली भन्छौ? यो दोस्रो पटक हो यस बेवकुफले घरको चाबी लैजान भुलेको। कसाई घरधनीको यो कुरा सुनेर तीन छक परे अनि आफ्नो बाटो लागे। यसो बुझेर ल्याउँदा कति मान्छेहरू आफूसँग धेरै हुँदा हुँदै पनि त्यसबाट कहिले पनि सन्तुष्ट हुँदैनन्।
मेरो माया यस्तो छ है, तिम्रो माया कस्तो? मेरो माया यस्तो छ है, तिम्रो माया कस्तो? हिउँ चुलीको हिउँ पग्ली, हिउँ चुलीको हिउँ खडेरीमा आए जस्तो। मेरो माया यस्तो छ है, तिम्रो माया कस्तो। मेरो माया यस्तो छ है, तिम्रो माया कस्तो। मेरो माया यस्तो छ है, तिम्रो माया कस्तो। उकालीमा भेटिएको, उकालीमा भेटिएको बरको छाया जस्तो। मेरो माया यस्तो छ है, तिम्रो माया कस्तो। बर पिपल हो चौतारीको, टेक्ने लौरी उकालीको। हो बर पिपल हो चौतारीको, टेक्ने लौरी उकालीको। तिर्खाउँदा पिउने पानी, थकाइ मार्ने देउराली हो। मेरो माया यस्तो छ है, तिम्रो माया कस्तो। मेरो माया यस्तो छ है, तिम्रो माया कस्तो। हिउँचुलीको हिउँ पग्ली, हिउँचुलीको हिउँ पग्ली खडेरीमा आए जस्तो। मेरो माया यस्तो छ है, तिम्रो माया कस्तो।
यसका साथै आजको कार्यक्रमबाट बिदा लिने बेला भयो। अर्को साता आजकै समयमा भेट हुनेछ। कार्यक्रम सम्बन्धी कुनै प्रतिक्रिया भएमा हाम्रो इमेल ठेगाना हजुरकोपत्र@gmail.com। जाँदा जाँदै एउटा गजल वाचन गर्दैछौ। बुटवल घर भई हाल काबुल अफगानिस्तानमा कार्यरत रोहित राणाको यो गजलसँगै कार्यक्रम निर्माता रन्ची अनि यो प्रस्तोता प्रदीप गिरी बिदा चाहन्छौ। शुभरात्रि। म सपनाहरू देखेर बाँच्दैछु र गजल लेखेर बाँच्दैछु। म सपना देखेर बाँच्दैछु र गजल लेखेर बाँच्दैछु। पृथ्वीले के सोध्छ होला, पृथ्वीले के सोध्छ होला, म उसैलाई टेकेर बाँच्दैछु र गजल लेखेर बाँच्दैछु। थाहा छैन धर्म कर्म के हो, थाहा छैन धर्म कर्म के हो, मात्र टुलु टुलु हेरेर बाँच्दैछु र गजल लेखेर बाँच्दैछु। सन्देश उनले पाइनन् अरे, सन्देश उनले पाइनन् अरे, पुनः पत्रहरू केरेर बाँच्दैछु र गजल लेखेर बाँच्दैछु। मर्न खोज्दा उनैले रोकिन्, मर्न खोज्दा उनैले रोकिन्, नयाँ जीवन फेरेर बाँच्दैछु। म सपना देखेर बाँच्दैछु र गजल लेखेर बाँच्दैछु।